उपचार, आँखामा चोटपटक लागेको उपचार, अफिसमा बसी कम्प्युटर भिजन सिन्ड्रोमबाट ग्रसित रोगको जाँच तथा उपचार।
हामी कहाँ कन्ट्याक्ट लेन्स, चस्मा, फ्रेम तथा विभिन्न ब्रान्डका सनग्लासेसहरू उपलब्ध छन्।
अर्डर अनुसार चस्मा पनि तयार गरिन्छ।
लाइन नभएको बेला इन्भर्टरबाट पनि काम गरिन्छ। साथै उचित परामर्श र रिफरको व्यवस्था।
थप जानकारीको लागि बुद्ध आँखा उपचार केन्द्र, रामग्राम 5, परासी महेशपुर चोक, एनआइसी एसिया ब्याङ्क अगाडि।
सम्पर्क 9857046268, 9847016868। आँखा जाँच्ने समय प्रत्येक दिन बिहान 8 देखि साँझ 6 बजेसम्म मात्र।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, 89.8 मेगाहर्ज।
सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरूलाई अनुरोध।
विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बालबालिकाको पठनपाठन ठप्प रहेको अवस्थामा बालबालिकाको सिकाईलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्जको संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म।
त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म।
अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा।
सुप्रभात। सुनवल पाठशाला रेडियो सन्देश 89.8 मेगाहर्ज सुन्दै गर्नुभएका सम्पूर्ण श्रोतागण एवं विद्यार्थी भाइ बहिनीहरू, म चन्द्रकान्त पाण्डेको बिहानको नमस्कार। म आज हाम्रो सुनवल सेरोफेरो पाठ्यक्रमको बारेमा केही भन्न गइरहेको छु। विशेष गरेर आदरणीय अभिभावकज्यूहरू एवं यस सुनवल नगरपालिकाका सम्पूर्ण समुदायज्यूहरू, कक्षा 1 देखि कक्षा 10 सम्म तहगत अनुसार सामाजिक शिक्षामा यो पाठ्यक्रम समावेश गरिएको पाइन्छ। तर यसबाट आफ्नै स्थानीय तहको पहिचानका लागि भने अपूर्ण जस्तो देखिन्छ। त्यसैले कक्षा 1 देखि 8 सम्म आफ्नै स्थानीय तहको पहिचानको लागि सुनवल नगरपालिका शिक्षा शाखाले स्थानीय पाठ्यक्रमको आधारमा हाम्रो सुनवल सेरोफेरो पाठ्यपुस्तक तयार गरेको छ। अब यो प्रश्न उठ्न सक्छ, किन आवश्यक भयो त सुनवल पाठ्यक्रमको? सुनवल सेरोफेरो पाठ्यपुस्तक किन तयार गर्नु पर्यो त? किन सुनवल पाठ्यक्रम तयार गर्नु पर्यो त? हाम्रा साना नाना बालबालिकाहरूलाई हामीले सङ्घीय राज्य प्रणालीले स्थापना गरेका पुस्तकहरू, पाठ्य करिकुलमहरू हामीले अध्ययन गराउँदै आएका हुन्छौँ। त्यसमा आफ्नै स्थानीय तहका विषय कुराहरू नपर्न सक्छन्, किनभने त्यहाँ धेरै फरक फरक हुन सक्छ। अधिराज्यभरिका स्थानीय तहगतका कुराहरू पनि फरक पर्न सक्छन्, जस्तो क्षेत्रै फरक पर्न सक्छ अनि विषयवस्तुमा फरक पर्न सक्छ, त्यसरी सिकाइ उपलब्धिहरू पनि फरक पर्न सक्छन् अनि हरेक विषयहरू फरक पर्न सक्छन्। र हाम्रो देश नेपाल विभिन्न विविधताले बनेको देश नेपाल हो। यहाँ हिमाल, पहाड, तराई र विभिन्न रहनसहन, जाति, समुदाय हरेक किसिमको बसेको छ र सबै ठाउँमा एकनासको उब्जनी पनि छैन र सबै मानिसहरूको भाषा, वेशभूषा एउटै छैन। त्यसकारणले फरक फरक किसिमको भएको हुँदा हामीले फरक फरक तहबाट नै विद्यार्थीहरूलाई आफ्नो वस्तु ठाउँको पहिचान दिनुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रा साना बालबालिकाहरूले आफू बसेको टोलको नाम भन्न, आफ्नो वडा नम्बर बताउन, गाउँपालिका अथवा नगरपालिकाको नाम बताउन सक्नुपर्छ। त्यसैगरी कक्षा तह अनुसार आफ्नो टोल, वडा एवं आफ्ना नगरपालिकाभित्र सुनवल नगरपालिकाको अब भौगोलिक अवस्था कस्तो छ। अब यहाँ यसै हेर्ने हो भने हामीले कक्षा 1 देखि 10 सम्म सामाजिक शिक्षा त पढाएका छौँ, तर त्यस सामाजिक शिक्षा पढाउँदै गर्दा हाम्रा साना बालबालिकाहरूले हाम्रो उत्तरपट्टिको पहाडको नाम के हो भनेर सोध्यो भने नजान्न सक्दछन्। त्यस्तै गरी हाम्रो सुनवल नगरपालिकाभित्र के कति प्रख्यात मन्दिरहरू छन्, तिनीहरूको महत्त्वपूर्ण कस्तो छ त्यो कुरा सोध्यो भने पनि उनीहरूले नजानेको हुनसक्छ। त्यस्तै गरी हाम्रो सुनवल नगरपालिकाभित्र पर्यटकीय स्थलहरू कस्ता छन्, कुन कुन ठाउँ छन्, तिनलाई विकास प्रवर्धन कसरी गर्नु पर्ला भन्ने कुराहरूको बारेमा सोच नपुग्न सक्छ। त्यसकारणले सबभन्दा पहिला त हामीले आफ्नो टोलको बारेमा, आफू जहाँ बसेको छ त्यो टोलको भौगोलिक अवस्था, त्यो टोलको सांस्कृतिक अवस्था, त्यो टोलको आर्थिक अवस्था, ती सम्पूर्ण अथवा कृषि उत्पादन के के हुन्छन्, फलफुलहरू के के फलफुल उत्पादन हुन्छ, त्यस्ता बारेमा हामीले हाम्रा साना बालबालिकाहरूलाई हामीले सिकाउनु पर्ने जरुरत देखिन्छ। त्यही कारणले गर्दा नगरपालिकाभित्र सुनवल नगरपालिका भौगोलिक, सामाजिक, सांस्कृतिक पक्षहरू बारेमा बताउन सक्ने हुनेछन् तिनीहरू। हामीले 1 देखि 8 सम्म हामीले पढाउँदै जाँदा ती बच्चाहरू 1 देखि 8 सम्म पढ्ने बच्चाहरूले हाम्रो सुनवल नगरपालिकालाई राम्रोसँग पहिचान गरेका हुन सक्छन् र त्यही पहिचान अनुसार सुनवल नगरपालिकाभित्र मैले के गर्दा उचित हुँदो रहेछ भन्ने कुराको बारेमा पनि उनीहरूले आफ्नो डिसिजन लिन सक्ने हुन्छन्। सुनवलमा उत्पादन हुने मुख्य बाली तथा फलफुलको पहिचान गर्न र कहाँ कहाँ कुन बाली लगाउँदा बढी लाभ लिन सकिन्छ सोको लागि यो पाठ्यक्रम अति आवश्यक महसुस गरिएको छ। किनभने हामी सुनवलमा बस्छौँ, तर हामीले स्याउ खेतीको बारेमा अध्ययन गर्छौँ भने हामी त्यसमा अलिकति असफल हुन सक्छौँ, किनभने स्याउ हाम्रो क्षेत्रमै हुँदैन। त भने हामीले त्यो स्याउको बारेमा मात्रै जानेर हामीले आर्थिक स्थितिलाई त बलियो मजबुत बनाउन सकेनौँ। त्यस कारणले हामी आफ्नो क्षेत्रमा बसेर आफ्नो करेसाबारीमा के उत्पादन गर्दा हामीलाई फाइदा हुन्छ अथवा हामीले कुन फुल लगाउँदा हाम्रो शोभायमान बढ्छ अथवा हाम्रो यस सुनवल क्षेत्रभित्र कहाँ कहाँ धार्मिक स्थलहरू छन्, त्यस ठाउँको लागि विकास गर्यो भने पर्यटकहरू कतिसम्म आउन सक्छन्, त्यस्ता किसिमका अध्ययनहरू हामीले यहीँभित्र बसेर गर्यो भने मात्रै हामीले हाम्रो सुनवललाई समृद्धि गराउन सक्छौँ। र हाम्रो सुनवल समृद्धि सुनवल बनाउनका लागि सुनवल नगरपालिकाले हाम्रा साना बालबालिकाहरूबाट नै सुरुवात गर्नुपर्ने हुन्छ। किनभने हाम्रा भोलिका कर्णधार त हाम्रा साना भाइ बहिनी नै हुन् र ती साना भाइ बहिनीहरू भोलि युवा हुनेछन्, युवाहरूले नै यो सुनवललाई विकास गर्नुपर्ने हुन्छ। त्यसै कारणले सुनवल नगरपालिकालाई राम्रोसँग चिन्न सक्नुपर्छ, कहाँ कहाँ भविष्य छ, कहाँ कहाँ यहाँ उत्पादन के हुन्छ अथवा कहाँ कुन विकास गर्यो भने यो समृद्धि बन्ला, हामीलाई आर्थिक पाटोमा बलियो बनाउला, प्रत्येक घर परिवारलाई रोजगार दिलाउन सकिएला भन्ने बारेमा अध्ययन गराउन निकै जरुरत देखिएको हुन्छ। पाठ्यक्रमलाई मुख्य तीन खण्डमा बाँडिएको छ। पहिलो, सुनवलको विविधता र शासकीय अवस्था कृषिको बजारीकरण, दोस्रो खण्डमा सम्पदाहरू र तेस्रो खण्डमा सामाजिक विषय र दैनिक आवश्यकताहरू, योग, ध्यान, नैतिकता र सामाजिक मूल्य मान्यता, परम्परा पद्धति जस्ता विषयलाई समावेश गरिएको छ। हामीले कक्षा नर्सरीदेखि 10 कक्षासम्म पढाउँदै गर्दा र हाम्रा बालबच्चाहरूलाई राम्रो विकास गर्न खोज्दै गर्दा हामी कतै बिचमा अल्मलिएका त छैनौँ, कतै हाम्रा बालबच्चाहरूको सिकाइ उपलब्धिभन्दा झन् गलततिर त हामी गएका छैनौँ। त्यो कुराहरूलाई हामीले राम्रोसँग बुझाउन सक्नुपर्छ। त्यही कारणले गर्दा हामीले सुनवल नगरपालिकामा हामी बसेका छौँ र हाम्रो सुनवल नगरपालिकामा के के विविधता छ त, विविधता के के हुन्, तिनी बारेमा राम्रोसँग बच्चाहरूलाई जानकारी दिने र हाम्रो शासकीय अवस्था कस्तो हुनुपर्छ, शासकीय अवस्थालाई कसरी लाने, अनि हाम्रो कृषिमा के के उत्पादन बढी राम्रो गर्ने र त्यो कृषि उत्पादन गरिसकेपछि त्यसको बजारीकरण कसरी गर्ने, अनि त्यसपछि हाम्रा सम्पदाहरू अथवा हाम्रा सम्पत्तिहरू जस्तै हाम्रा उत्तरतिर चुरे खण्ड महाभारत चुरे पहाड छ, त्यस्तै खोला नालाहरू नदीजन्य वस्तुहरू छन्, अनि त्यस्तै वन जङ्गल छ, जडीबुटीहरू छन्, अनि यी चिजहरूलाई अनि हामीले उत्पादन गर्ने कृषिहरू छन्, अनि फलफुलहरू छन्, तिनीहरूलाई हामीले बजारीकरण कसरी लाने, कसरी हामीले आर्थिक मजबुत गराउन सकिन्छ अथवा हामी आर्थिक क्रियाकलापमा हामी अगाडि कसरी बढ्न सकिन्छ, त्यस्ता बारेमा पनि यसले अध्ययन गराउनेछ। त्यस्तै दोस्रो खण्डमा सम्पदाहरू, हाम्रा सम्पदाहरूको बारेमा जानकारी गराउने, अनि सामाजिक विषय जस्तै हामी समाजभित्र छौँ, पढेर मात्रै भएन, जानेर मात्रै हुँदैन, हामी त्यो आचरणमा पुग्नुपर्छ, हामी त्यो नैतिकमा हुनुपर्छ। हामी नैतिक आचरणलाई अविलम्ब रूपमा पालना गरियो भने मात्रै हामी विकास हुनसक्छ, एकअर्काप्रति माया ममता बढ्न सक्छ र त्यसले गर्दाखेरि हामी समाजमा एकअर्काको दुःख सुखमा सेयर गर्न सक्छौँ र त्यसरी हामी समाजको आवश्यकता हुन्छ र हामी समाज मजबुत हुन्छौँ, बलिया हुन्छौँ। त्यसै कारणले हामीले त्यसको लागि पनि हामीले बालबच्चाहरूलाई सही दृश्यमा लानको लागि सामाजिक विषय र दैनिक आवश्यकताहरू जस्तै योग, ध्यान, नैतिकता र सामाजिक मूल्य मान्यता, परम्परा पद्धति जस्ता विषयलाई समावेश गरिएको छ यो सेरोफेरोमा। स्थानीय शासन सेवा सुविधाहरू, भौगोलिक विभाजन र प्रशासनिक विभाजन। यो हामीले भन्न खोजेको कुरा के छ भन्दाखेरि हाम्रा बालबच्चाहरू पढेर त पास भए, तर आफूले केही कुराहरू पढ्न त जाने, तर आफ्नो आर्थिक उन्नति गर्न, आफू अगाडि बढ्न, धेरै कुराको समस्याबाट चुनौतीपूर्ण रूपमा पालना गर्नको निमित्त उहाँहरूलाई धेरै कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यस अन्तर्गतमा हामीले सुनवल नगरपालिकाभित्र के के कुराहरू सेवा सुविधाहरू पाइन्छ अथवा प्रशासनीय विभाजन कसरी गरिएको छ, वडा कार्यालयमा हामीले के के कुराहरू गर्नुपर्छ, वडा कार्यालयमा गएर हामीले के के सुविधाहरू प्राप्त गर्न सक्छौँ, सरकारले हामीलाई वडा कार्यालय मार्फत के के सुविधाहरू दिएको छ र फेरि हामीले वडा कार्यालयलाई के के गर्नुपर्छ, कर कहाँ लगेर बुझाउनुपर्छ र हामीले वडा कार्यालयको संयोजनमा हामीले के के कामहरू गर्नुपर्छ जस्ता कुराहरूलाई पनि हामीले बालबच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यस्तै गरी प्रशासनिक विभाजन भयो, प्राकृतिक स्रोत साधन अन्तर्गतका नदी नाला वन जङ्गल जडीबुटीहरूलाई हामीले कसरी संरक्षण गर्ने, हामी प्रशासनिक तरिकाबाट हामीले यसलाई कसरी संरक्षण गर्ने, एक्लै गएर त संरक्षण त हुँदैन। त्यसकाले संरक्षण गर्नका लागि हाम्रो सुनवल नगरपालिका छ। सुनवल नगरपालिकाभित्र 13वटा वार्डहरू छन्। ती 13वटा वार्डहरूमा प्रशासन छ र त्यो प्रशासन मार्फत सहयोग लिएर हामीले हाम्रा क्षेत्र टोलको संरक्षण गर्न सक्छौँ भन्ने जस्ता कुराहरूलाई पनि हामीले बालबच्चाहरूलाई सिकाउनु पर्ने जरुरत छ। अनि धार्मिक तथा पर्यटकीय क्षेत्रहरू, वातावरणमा पाइने वनस्पति र वन्यजन्तुहरू, स्थानीय समुदायको रीतिरिवाज, परम्परागत ज्ञान तथा प्रयोग, साथै सुनवल उद्योग उत्पादन बजारीकरणको पहिचान गर्नु मूल उद्देश्य रहेको छ। किनभने हामीले कक्षा 1 देखि कक्षा 8 सम्मका बच्चाहरूलाई यी कुरामा राम्रो ज्ञान बोध गरायौँ भने घरमा उत्पादन भएका चिजहरू बजारमा लिएर गएर बेच्ने बित्तिकै त्यसबाट थोरै पैसा आर्जन गर्न सकिँदो रहेछ। त्यो पैसालाई हामीले हाम्रो पढाइमा आवश्यक पर्ने कलम, कापी, किताब, पुस्तक, ड्रेस आदि कुराहरू किन्न सकिँदो रहेछ भन्ने कुराको आर्थिक पाटोलाई पनि हामीले व्यावहारिक रूपमा लिएर जानका निमित्त हामीले सुनवल सेरोफेरो भित्र हामीले यो पाठ्यक्रम करिकुलमहरू तयार गरेका छौँ। अब म कक्षा 2 का बालबालिकाहरूलाई रेडियो नजिकै आएर बस्न र ध्यान दिएर सुन्न अनुरोध गर्दछु। ल, अब कक्षा 2 का बाबु नानीहरू, अब हामी सुनौल, हाम्रो सुनौल सेरोफेरो भन्ने पुस्तक त अहिले तपाईहरुको साथमा छैन। यो केही दिनमा हामीले उपलब्ध गराउनेछ, सुनौल नगरपालिकाले हामीलाई उपलब्ध गराउनेछ। यो छपाईमा तयारीमा गइरहेको छ र हामीले यो तपाईहरुलाई बेलैमा पुस्तक पनि उपलब्ध गराउनेछौँ। र साना नानी बाबु नानीहरू अब रेडियो ध्यानसित सुनेर बस्नु। ल, अब भन्नुहोस् त बाबु नानीहरू हो, तपाईहरू बसेको ठाउँको नाम के होला? तपाईहरूले भन्न सक्नुहुन्छ? तपाईहरू बसेको ठाउँ अथवा टोलको नाम के होला? पक्कै पनि यो तपाईहरू फरक फरक टोलमा बस्नु भएको छ, एउटै टोलमा त कोही पनि छैन र सबैको टोलको नाम फरक फरक छ। पक्कै पनि तपाईहरूले जान्नुभयो होला आफू बसेको टोलको नाम। यदि तपाईले आफू बसेको टोलको नाम जान्नुभएको छैन भने तपाईले आफ्नो बुबा आमालाई सोध्न सक्नुहुन्छ अथवा दाइ दिदीहरूलाई सोध्न सक्नुहुन्छ अथवा अरू इष्टमित्रलाई पनि सोध्न सक्नुहुन्छ है। र हामी बसेको टोलको नाम के हो होला नि त, कसैको अब भुमै भन्ने होला, कसैको प्रतापपुर होला, भणरी होला, अनि सुनौल होला, विशासय होला, हर्दिया चापी होला, किर्तिपुर होला। यस्ता हरेक नामहरू हाम्रो सुनौल नगरपालिकाका टोलहरूका नामहरू धेरै छन्। मैले अहिले यहाँ सबै नामहरू बताइरहन अहिले सम्भव छैन। त्यसकारणले तपाईहरूले आफ्नो टोलको नाम आफै जान्ने, अरू टोलको भन्दा पनि पहिला आफ्नो टोलको नाम आफै जान्नुभयो होला पक्कै पनि। यो त तपाईहरूले कक्षा 1 मा पनि पढेर जानिसक्नुपर्ने कुरा हो र अहिले हामीले भर्खर अहिले यो वर्षदेखिबाट हामीले यो किताब लागू गरेको हुँदा सायद तपाईहरूलाई थाहा नहुन सक्छ। यदि थाहा पनि हुन सक्छ त त्यसकारणले यदि थाहा छैन भने पनि अब थाहा पाउनुपर्छ। अब त पहिलो प्रथम तपाई आफू बसेको टोलको नाम तपाईले थाहा पाउनु पर्यो। ल, अब सबै विद्यार्थी नानुबाबुहरूले म बसेको ठाउँको नाम के होला भनेर तपाईले बुवा आमालाई सोध्नुहोला यदि तपाईलाई थाहा छैन भने। अब सायद तपाईहरूले अहिले आफू बसेको टोलको नाम बताउन सक्नुभयो होला। यदि जान्नुभएको छैन भने पनि मैले भनिसकेँ, बुवा आमालाई के हो भनेर सोध्नुहोला है। ल, अब सुन्नुहोस् त, मैले मेरो बारेमा भन्छु, त्यस्तै गरी तपाईहरूले पनि आफ्नो बारेमा भन्न सक्नुपर्छ है। ल, मैले मेरो बारेमा भन्छु, सुन्नु है। मेरो नाम चन्द्रकान्त पाण्डे हो, म प्रतापपुरमा बस्छु। ल, अब तपाईहरूले भन्नुहोस्, तपाईको नाम, तपाईको ठाउँ, कुन ठाउँमा बस्नुहुन्छ? ल, सबैले भन्न सक्नुहुनेछ। ल ल, ठिक छ। ल, सबैले आफ्नो टोलको नाम भन्न सक्नुभयो होइन त? हो, टोलको नाम फरक फरक आयो, त्यसकारणले सबैको टोलको नाम एउटै हुँदो रहेछ त? हुँदैन, फरक फरक हुन्छ। त्यसैले सधैँभरि फरक फरक नै रहिरहन्छ। ल, अब हामी आजको विषयमा कुरा गरौँ। आजको विषय हो सुनौल नगरपालिका। ल, अब आज हामीले सुनौल नगरपालिका भनेर हामीले यो शीर्षकमा केही जानकारी लिन गइरहेका छौँ। ल, अब कसले भन्न सक्नुहुन्छ हामी बसेको पालिकाको नाम के होला? हामी बसेको पालिकाको नाम के हो? के होला? ल, कसैले भन्न सक्नुहुन्छ? हो, सुनौल नगरपालिका हो। ठिक, अब सबैले जान्नुभयो होला हामी बसेको पालिकाको नाम हो सुनौल नगरपालिका। सुनौल नगरपालिका हामी बसेको पालिकाको नाम हो। अब यो सबैले बिर्सनु हुँदैन है। अब हामी बसेको नाम, पालिकाको नाम के हो भनेर कसैले सोध्यो भने सुनौल नगरपालिका हो भनेर भन्न सक्नुपर्छ है। अब भन्नुहोस्, सुनौल नगरपालिकामा कति वार्ड छन् र तपाई कति वार्डमा बस्नुहुन्छ? यो पनि अत्यन्तै जान्न पर्ने कुरा।
हाम्रो सुनवल नगरपालिकामा कतिवटा वार्डहरू छन्? साना नानी बाबु नानीहरू, तपाईहरूलाई कतिले जान्नुभएको होला, कतिले नजान्नु पनि भएको होला। हाम्रो सुनवल वार्ड नगरपालिकाभित्र कति वार्ड छन्? ल कसले भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। ल जान्नेले, जसले जान्दछ त्यसले मिठाई पनि खान्छ है। ल अब भन्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईले आफ्ना बुबा आमालाई पनि सोध्न सक्नुहुन्छ र बताउन सक्नुहुन्छ है। ल अब नभए आफूले नजाने हाम्रो सुनवल नगरपालिकामा कतिवटा वार्ड छन् भनेर साथीभाइलाई पनि सोध्न सक्नुहुन्छ, बुवा आमालाई सोध्न सक्नुहुन्छ, तपाईले कसैलाई पनि सोध्न सक्नुहुन्छ। तपाईले जति जिज्ञासा राख्नुहुन्छ, जति प्रश्नहरू सोध्नुहुन्छ, त्यति धेरै तपाईले जान्न सक्नुहुन्छ है। र अब पक्कै पनि तपाईहरूलाई यो उत्तर आउँछ होला, अब आउनु पर्ने हुन्छ, तपाईहरूले जान्नै पर्ने कुरा हो। त्यसैले अब म बताइदिन्छु, सुनवल नगरपालिकाभित्र 13वटा वार्डहरू छन्, 13वटा वार्डहरू छन्। अब भन्नुहोस्, तपाईको वार्ड नम्बर कति हो? तपाई बसेको ठाउँ कति वार्ड नम्बरमा पर्छ? ल अब तपाईले यो बताउनै पर्छ, जान्नै पर्छ। यदि जान्नुहुन्न भने तपाईले आफ्नो आमा बुबा तथा दाजुभाइ दिदीबहिनी कोहीलाई पनि सोध्न सक्नुहुन्छ है। र सबैबाट एउटै उत्तर आयो भने त्यो उत्तर ठिक हो भनेर मान्नुपर्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईले यदि जान्नु भएको छ भने तपाईको वार्ड नम्बर भन्नुहोस्। यदि जान्नुभएको छैन भने तपाईले आफ्नो आमा बुबालाई सोध्नुहोस्। ल अब तपाईहरूले जान्नै पर्ने कुरा हो है यो। यदि तपाईले जान्नुभएको छैन भने आफ्नो वरपर जसलाई पनि सोधेर जान्न सक्नुहुनेछ। तपाईले के के जान्न पर्ने भयो? हाम्रो पालिकाको नाम के हो? यो त मैले पनि बताइदिएँ, सुनवल नगरपालिका हो। हाम्रो पालिकाको नाम के हो भन्दा सुनवल नगरपालिका हो। हाम्रो सुनवल नगरपालिकामा कति वार्ड छन् यो पनि मैले बताइदिएँ। हाम्रो सुनवल नगरपालिकामा 1 देखि 13 वार्ड छन्। हाम्रो सुनवल नगरपालिकामा 1 देखि 13 वार्ड छन्। त भने हामी कुन वार्डमा पर्छौँ? अब त्यो कुरालाई पनि हामीले खोजी गर्न पर्यो। त्यो कुरालाई त मैले तपाईँ कुन वार्डमा हुनुहुन्छ मैले यहाँबाट बताइदिनु त मैले सक्दिनँ, तर तपाईले आफू कहाँ बस्नु भएको छ त्यही ठाउँमा तपाईले सोध्नुभयो भने तपाईँ बसेको वार्ड नम्बर पक्कै पनि पत्ता लाग्छ। हाम्रो सुनवल नगरपालिका 1 देखि 13 वार्ड मध्ये हामी बसेको वार्ड कति हो भनेर प्रश्न सोध्नुहोस्। हामी बसेको वार्ड कति हो भनेर तपाईले सोध्नुहोस् अरूलाई, अनि अरूले बताइदिन्छन्, अनि तपाईँ जान्ने हुनुहुन्छ। ल अब तपाईहरूले सोध्नुपर्छ है। ल सोध्नुहोस् त। हाम्रो वार्डको वार्ड अब तपाईले कति नम्बरमा पर्दो रहेछ भन्ने कुरा त थाहा पाइसक्नुभयो होला। पक्कै पनि तपाईको बुवा आमा नजिक हुनुहुन्छ। र आदरणीय अभिभावकजीहरू, मैले यी कुराहरू भनिरहँदा हजुरले घरमा पनि बसी बिहालो आफ्ना बालबालिकाहरूलाई हाम्रो नगरपालिकाको नाम के हो, हामी बसेको टोलको नाम के हो, अथवा हामी कति वार्डमा बस्छौँ र अथवा सुनवल नगरपालिकाभित्र कतिवटा वार्ड छन्, यस्ता प्रश्नहरू तपाईहरू बसी बिहालो बच्चासित बोल्ने गर्नुहोस्, यस्ता प्रश्नहरू सोध्ने गर्नुहोस्। त्यसो गर्दा बच्चालाई यी कुराहरूको ज्ञान हुन्छ, बोध हुन्छ र ऊ कहिल्यै पनि आफूलाई कमजोरको महसुस गर्दैन र उसलाई हौसला आउँछ। सानैबाट उसलाई जान्ने हौसला बढ्यो भने बच्चाले जस्तोसुकै समस्यालाई पनि समाधान गरिदिन्छ, ऊ त्यहीँबाट सिक्ने उसलाई प्रेरणा मिल्छ। त्यस कारणले सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, तपाईहरूको बालबालिकाहरूलाई यी कुराहरू मैले जसरी बोलेको छु त्यसरी सोधिदिनु होला। र हाम्रो वार्डको सदरमुकाम कुन टोलमा छ ल भन्न खोजेको के होला? वडा नम्बर कार्यालय, वडा कार्यालय छ। सुनवल नगरपालिकाका 1 देखि 13 वार्ड कार्यालयहरू छन्। ती विभिन्न ठाउँ ठाउँमा छन्।
वडा नम्बर 1 को छुट्टै ठाउँमा छ, वडा नम्बर 2 को छुट्टै ठाउँमा छ, त्यस्तै 3 को छ, 4 को छ, 5 को छ, 6 को छ, 7 को छ, 8 को छ, 9 को छ, 10 को पनि छ, 11 को पनि छ, 12 को पनि छ, 13 को पनि छ। सबैको वडा कार्यालय छुट्टा छुट्टै छन्। बाबु नानीहरू हो, अब तपाईहरूले पनि जान्नुपर्छ तपाईँ बसेको वडाको कार्यालय कहाँनिर हो, यो जान्नुपर्छ है। र भोलि तपाईहरू त्यो वडा कार्यालयमा गएर हेर्नुपर्छ के के हुँदो रहेछ त्यहाँ, त्यसबारेमा तपाईहरूले जान्नुपर्छ। ल, हाम्रो वार्डको सदरमुकाम कुन टोलमा रहेछ त? अब यो तपाईहरूले आफ्नो बुबा आमालाई सोध्नुहोस्। 13 वडा नम्बरका वडा कार्यालयहरूको आफआफ्नो मात्रै, अहिले सबै तपाईहरूलाई जान्न जरुरत अहिले कक्षा 2 मा छैन, त्यो माथि माथि कक्षामा हामीले सिक्दै जाउँला। अहिले सिर्फ तपाईँको वडाको वडा कार्यालय कहाँनिर छ त्यति जानिदिनुहोस्। धेरै कुरापट्टि गयो भने हामीलाई फेरि बोझ हुन्छ। अहिले तपाईँले आफ्नो वार्ड कार्यालय मात्रै जान्नुहोस् र तपाईँको वार्ड कार्यालय कुन ठाउँमा छ खोज्नुहोस्, खोज्न लगाउनुहोस्, बुवा आमालाई सोध्नुहोस्। सुनवल नगरपालिकाको सदरमुकाम कहाँ छ? अब यो पनि तपाईहरूलाई खोज्नुपर्ने जरुरत छ। सुनवल नगरपालिकाको सदरमुकाम, हामी त अहिले वार्ड कार्यालय भनेका थियौँ, अब वार्ड कार्यालयको सदरमुकाम कहाँ छ अनि त्यो सदरमुकामको सम्बन्ध फेरि अर्को कहाँ ठाउँ जान्छ भन्दा सुनवल नगरपालिकामा जान्छ। त्यसकारण सुनवल नगरपालिकाको सदरमुकाम कहाँ छ, अब यो तपाईँले सोध्नुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्। र मैले यसलाई पनि बताइदिन्छु। सुनवल नगरपालिकाको सदरमुकाम सुनवल चोकभन्दा पश्चिमपट्टि छ। सुनवलकै चोकभन्दा त्यो जुन परासी बुटोल नारायणघाटको ठिक चोकभन्दा पश्चिमपट्टि, अलिकति पश्चिमपट्टि सदरमुकामको कार्यालय छ, सुनवल नगरपालिकाको कार्यालय छ। त्यस सुनवल नगरपालिकाको कार्यालयमा हामीले त्यहाँ एउटा हामीले नेता चुनेर पठाएका छौँ। हामीले दुईजना नेतालाई त्यहाँ चुनेर पठाएका छौँ। ती हुन् मेयर र उपमेयर। यो मेयर र उपमेयर भनेको हामीले उहाँहरूलाई जनताले भोट हालेर पठाउने हो। उहाँहरूलाई त्यो पदमा बस्नका निमित्त, त्यो पदमा रहेर काम गर्नका लागि हामी जनताहरूले भोट हालेर पठाउने हो। तपाईहरूले सम्झनु भएको छ तपाईँका बुबा आमाले भोट हालेको सम्झनु भएको छ? कहिले गएर भोट हाल्न भनेर लाइन बसेको, आमा बुबाले लाइन बसेको सम्झनु भएको छ? पक्कै पनि सम्झनु भयो होला। त्यस कारणले उहाँहरूलाई नै हामीले हाम्रा बुवा आमाहरूले भोट दिएर जिताउनु भएको छ र उहाँहरूले नै हाम्रो सेवाको लागि तयार भएर बस्नु भएको छ। त्यहाँ हाम्रो सुनवल नगरपालिकाका कामहरू हुने गर्दछन्। त्यहाँ मेयर उपमेयर रहनुहुन्छ। ल भन, हाम्रो सुनवल नगरपालिकाको मेयरको नाम के हो? अब यो जान्न जरुरी छ है। त्यस्तै वडा अध्यक्षको नाम के हो, यो पनि जान्न पर्दछ। तिमी बसेको टोल कति वार्डमा छ त, त्यो वार्डको सदरमुकाम कहाँनिर छ, त्यो सदरमुकाममा बस्ने वडा अध्यक्षको नाम के हो, यो कुरा तपाईहरूले जान्नुपर्दछ। त्यस्तै गरी सुनवल नगरपालिका को सदरमुकाम कहाँ छ र त्यो सदरमुकाममा बस्ने मेयरको नाम के हो, उपमेयरको नाम के हो, यो तपाईहरूले यदि खोज्नुपर्छ है। ल भन्नुहोस्, अब हाम्रो सुनवल नगरपालिकाको मेयरको नाम भीम बहादुर थापा छेत्री हो र उपमेयरको नाम दधिराम अर्याल हो। ल भन्नुहोस् त भाइ बहिनीहरू, मेयरको नाम के है छ? भीम बहादुर थापा छेत्री। ल भन्नुहोस् त, उपमेयरको नाम के है छ? दधिराम अर्याल। आदरणीय अभिभावकजीहरू, आफ्ना बालबालिकाहरूलाई आफ्ना वडा अध्यक्षको नाम, आफ्ना मेयर उपमेयरहरूको नाम यो भन्न लगाउनुहोस् र उहाँहरू हाम्रा बालबालिकाहरूलाई त्यो नाम बताइसकेपछि किन उहाँहरूलाई हामीले मेयर भन्यौँ, किन उपमेयर भन्यौँ, किन वडा अध्यक्ष भयौँ भन्ने कुराको जिज्ञासा बच्चामा आउन सक्छ। त्यति बेला तपाईँहरूले पनि नझर्किकन बालबच्चालाई राम्रोसँग बुझाइदिन कोसिस गरिदिनु होला है।
ल भाइ बहिनीहरू, हाम्रो गाउँ टोलमा बस्ने मानिसहरू एकै थरीका हुँदैनन्। भाइ बहिनीहरू, हाम्रो गाउँ टोलमा बस्ने मानिसहरू एकै थरीका छन् कि फरक फरक छन्? ल भन्नुहोस् त, तपाईहरूलाई थाहा होला, पक्कै पनि फरक फरक छन्। भन्नुहोस् त, कुन कुन जाति समूह हो? हाम्रो टोलमा बस्नेहरू विभिन्न जाति समूहका हुन्छन्। त्यहाँ बाहुन बस्छन्, मगर बस्छन्, गुरुङ जाति बस्छन्, चौधरी जाति बस्छन्, मुसहर जाति बस्छन्, यादव, छेत्री, लोहार आदि सम्पूर्ण विभिन्न जातिहरू मिलेर बसेको हुन्छ। त्यो मिलेर बसेको समूहलाई नै हामीले समाज भनेर भनेका हुन्छौँ। त्यसै गरी हामी सबैसित मिलेर बस्नु नै हाम्रो धर्म हो। र हामी सम्पूर्ण विभिन्न जात, जाति, धर्म आदि कुरा, संस्कृति, वातावरण सबै मिलेर एउटा सिङ्गो टोल बन्छ। टोल टोल मिलेर वडा बन्छ। वडा वडा मिलेर के बनेको छ त? सुनवल नगरपालिका भनेर बनेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मैले अब प्रश्न दिन्छु, तपाईहरूले लेख्नुहोस् है, लेखेर देखाउनुपर्छ, भोलि सरहरू आउँदा देखाउनुपर्छ। तिमी सुनवलको कुन वडामा बस्छौ? ल प्रश्न टिप्नुहोस् त, तिमी सुनवलको कुन वडामा बस्छौ? तिम्रो वडाको कार्यालयको कुन ठाउँमा छ? तिम्रो वडाको कार्यालय कुन ठाउँमा छ? फेरि सुन्नुहोस्, तिमी सुनवलको कुन वडामा बस्छौ? तिमी वडाको कार्यालय कुन ठाउँमा छ? सुनवल नगरपालिकाको सदरमुकाम कुन ठाउँमा छ? अथवा तपाईको गाउँ टोलमा कुन समुदायका मानिसहरू बस्छन्? फेरि तपाईँ सुनवलको कुन ठाउँमा बस्नुहुन्छ? तपाईँ वडाको कार्यालय कुन ठाउँमा छ? सुनवल नगरपालिकाको सदरमुकाम कुन ठाउँमा छ? तपाईको गाउँ टोलमा कुन कुन समुदायका मानिसहरू बस्नुहुन्छ? ल यी प्रश्नका उत्तरहरू लेखेर तपाईको घरमा आउने मिस, म्याडम अथवा सरहरूलाई देखाउनु हुन म विनम्र अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरू। र आज हाम्रो कक्षा सिद्धियो र भोलि फेरि यस्तै गरी म विभिन्न शीर्षकमा कार्यक्रमहरू लिएर आउनेछु। ल नमस्ते, गुड बाई, बाई बाई।
जापानिज, कोरियन, अंग्रेजी भाषा सिक्नेहरूको लागि खुसीको खबर।
बीके एजुकेसनल एन्ड ल्याङ्ग्वेज इन्स्टिच्युटमा +2 देखि मास्टरसम्मका सम्पूर्ण विषयको ट्युसन क्लास पनि।
साथमा कम्प्युटरका सम्पूर्ण कोर्सहरू।
India, Bangladesh, Cyprus, Japan student भिसामा जानको लागि पनि हामीलाई सम्पर्क गर्नुहोस्।
आजै सम्पर्क गर्नुहोस् BK Educational and Language Institute, Butwal 8, Mahendra Park.
Proprietor Mamata Bhandari. सम्पर्क 9867196523, 9867007097।
वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि डिभिजन वन कार्यालयको अपिल।